यहाँ चाहिँ हाम्रो किराँत राई संस्कार अनुसार हामी चाहिँ अब बुहारी भित्राउँदैछौँ। भतेरतिर त आइएकै छैन हौ। हाम्रो बेहुली नाच्दै हुनुहुन्छ है।
तपाईँ फेरि इमोसनल हुनुहुँदैछ कि क्या हो?
ल यहाँ चाहिँ कहाँ हिँडेको नि यो? हो, कसको दिक्कु? के गरेको यो जन्ती पर्सेको अरे? खोइ बेहुलाको छाता त छैन त।
Are you ready?
सम्पूर्णमा नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि पनि म हजुरहरूको माझमा राख्दैछु यो बिहेको भिडियो। निकै ढिलो भइसकेको छ हुन चाहिँ, त्यही पनि सम्झना स्वरूप चाहिँ अब राख्नै मन लागेर चाहिँ फेरि पनि मैले राख्दैछु। हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। यहाँ चाहिँ हाम्रो उमेश भदैको बिहे, हामी चाहिँ यहाँ मैले अगाडि पनि लगाइसकेको छु आधी त, अलिकति आधीभन्दा पनि, अनि यो चाहिँ दोस्रो भाग लगाउँदैछु। सबैभन्दा अलिक रोचक चाहिँ यही लास्टको भाग छ जस्तो मलाई लाग्छ। अनि यहाँ चाहिँ हाम्रो राई संस्कार अनुसार चाहिँ विवाह गरिँदैछ होइन। अनि यहाँ चाहिँ बेहुली उल्टो भयो, बेहुलालाई अनि के अरे तलतिर सारेर बेहुली यतापट्टि राख्नलाई चाहिँ यो गर्दै हुनुहुन्छ। अनि यो भोइस ओभर गर्न मन लाग्यो अस्ति के अरे अलिक बढी म्युजिकहरू गीतहरू बजेकोले चाहिँ कपिराइट लाग्ने भयो, त्यही भएर मैले चाहिँ भोइस ओभर गर्दैछु है। यहाँ चाहिँ हाम्रो बेहुली नानी चिटिक्क परेर निस्किसकेकी छिन्, निकालिसकेका छन् माइतीहरूले। अनि यता हाम्रो काका बेहुलाको मामा पुरा नाचेको नाचेकै हुनुहुन्छ उहाँ चाहिँ। यता लोकन्दी हाम्रो नातिनी ठुलो भदैनीको छोरी, अनि हाम्रो बेहुला बेहुली यसरी बस्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ के अरे सगुन गर्दैछिन् भदैनीले माइतीहरूलाई, यस्तो छ है। अनि चाहिँ हामी सबैजना गाउँको सब परिवार फ्यामिली नै चाहिँ हामी खुसी छौँ, किनकि अब हाम्रो अशक्त भदै, शारीरिक रूपमा अशक्त भदैलाई पनि चाहिँ माया गरेर साथ दिनका लागि जीवन बिताउँछु भनेर आँट साहस गरेर हाम्रो बुहारी सोलुबाट चाहिँ आएकी छिन्। हामी सबैजना खुसी छौँ। सबैजना आफन्तहरू टाढो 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 टाढोबाट पनि आएर चेलीबेटी सबै भएको जति आफन्तहरू हामी भेला भएको थियौँ यो बिहेमा, एकदमै हामी खुसी छौँ। अनि त्यस पछाडि राम्रो होस्, राम्रो घर परिवार जमोस् होइन, गरेर खाउन्। अब त्यत्तिकै पनि उता अशक्त छ, अब त्यही पनि यत्रो आँट गरेर बुहारी आएको छ, हामी चाहिँ खुसी छौँ। अनि ऊ अलिक इमोसनल भएको जस्तो भइरहेको थियो यतिखेर चाहिँ मैले उसको आँखामा हेर्दाखेरि आँखाभरि आँसु पारेको थियो, सायद उनीले केही सोच्दै होला, अब आँट त गरेर आए के हुने हो कस्तो हुने हो भन्दै होला सायद, मलाई त्यस्तो महसुस भइरहेको थियो। यहाँ पुरा पछाडि हाम्रो भुवन दाइ नाचेको नाचेकै हुनुहुन्छ, साँच्चीकै रमाइलो भएको थियो क्या। पुरा के अरे हातले सिठी मार्दै चाहिँ उहाँ चाहिँ नाचिरहनु भएको छ हाम्रो दाजु। यता भदै चाहिँ थपडी मार्दैछन्। अनि यहाँ हाम्रो बुहारी नानी बेहुली नानी चाहिँ सगुन गरेको रोटी अनि चिसो खाइराखेकी छिन्। उतातिर बेहुला भदा पनि है। उहाँहरूको भविष्य एकदमै उज्जवल रहोस् भन्ने कामना गर्दछु म भित्र मनैबाट। बिचरा आँखाभरि आँसु पारिरहेको छ साँच्चीकै। यतिखेर चाहिँ मलाई कस्तो नमिठो लागेको थियो साँच्चीकै भन्दाखेरि चाहिँ। त्यही पनि चाहिँ अब झन् उसको अगाडि त्यस्तो हामी बन्यौँ भने ऊ कमजोरी हुनसक्छ जस्तो लाग्थ्यो मलाई, लागिरहेको थियो है। अनि आमामामामा छोडेकै छैन नि हौ नाच्न त।
यति मान्छे भेला भएको थियो, अब के भन्नु, यो खुसीको माहौल। साँच्चीकै भन्दा हामी चाहिँ एउटा छोरी मान्छे अब शारीरिक रूपमा हरेक कुरामा शक्त पोख्त अनि त्यस्तो जीवनसाथी पाउँदा त आफ्नो माइती घर छोडेर जाँदाखेरि त्यति धेरै पीडा हुन्थ्यो कि त्यो मलाई पनि याद छ। त्यही पनि चाहिँ अब उता यस्तो हाम्रो भदै अपाङ्ग अशक्त मान्छेलाई चाहिँ साथ दिन्छु भनेर आएको छ है। अनि ऊ झन् कस्तो सोच्दै होला भन्छु कि म चाहिँ। अनि त्यही पनि साहसी छिन् हाम्रो बुहारी, सधैँभरि भगवान्को दाहिने हुन्। अनि जस्तो सुकै परिस्थिति आइपरे पनि उसलाई चाहिँ सहने शक्ति दियोस् होइन, त्यो परिस्थितिसँग लड्ने क्षमता मिलोस् भदा बुहारीको। त्यहाँभन्दा अरू के नै कामना गर्नु र, अब सकेसम्म मनले गर्ने हो, कामना गर्ने हो। अब पुग्ने नपुग्ने भन्ने त आफ्नो सङ्घर्षको फल पनि हो, त्यही पनि सङ्घर्ष गर्छिन् जहाँसम्म लाग्छ मलाई। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ बेहुली लिएर है। यहाँ के भइरहेछ भने फुलको माला चाहिँ अल्झिएछ, ए यो मिलाइदिँदैछ, मेकअप के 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 बिग्रेछ यहाँ भदैनीहरूले। टक्क अब हामी यहाँबाट चाहिँ जन्ती फर्किँदैछौँ। टक्क बेहुलालाई चाहिँ बेहुलीलाई अगाडि लगाएर बेहुला पछि पछि बनाइदिएको कपाल फुकेछ कि, अनि यहाँ नानीले भदैनीले बनाउँदैछिन्। ल अब हामी गयौँ है, गयौँ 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 साथीहरू। हाम्रो जन्ती बबाल छ, यहाँ जन्तीको सङ्ख्या देख्न सक्नुहुन्छ। यहाँ चाहिँ व्हिलचेयरमा हाम्रो भदै, हाम्रो बेहुला। ल यहाँ चाहिँ यत्रो ढुङ्गा रहेछ, व्हिलचेयरको पाङ्रा नै चाहिँ के अरे रोकिदियो कि यहाँ अल्झिएर। अनि अरूले चाहिँ रमित हेर्दै हुनुहुन्छ। हामी चाहिँ यसरी ल बल्ल चढ पहाडको ठाउँमा गाङ्राङ र गुङ्रुङ खाङ्राङ र खुङ्रुङ होइन, हामी चाहिँ पुग्नै लाग्यौँ। ल जन्ती बाबा रे, हाम्रो जन्ती बबाल छ। मेरो कान्छी छोरी पनि यहाँ छ, पछि पछि बेहुलीको अगाडि अगाडि हिँडिरहेछ। हाम्रो पुनम नाना यहाँ ह्याप्पी छिन् एकदमै, भाइ बुहारी ल्याउन पाउँदाखेरि ताली पड्काउँदै हिँड्नु भइरहेछ। उहाँ बेहुला मुसुक्क मुस्कुराइरहेछ, म पनि हल्ला गर्दैछु। मलाई झन् हल्ला गर्नु कसले भ्याउने र भन्नु रे क्या होइन साथीहरू। यस्तो छ त्यहाँ बेहुलाको व्हिलचेयर बेला बेलामा अड्किएरै भइरहेको छैन। यता बेहुलाको दिनी बेहुलालाई पुरा ठेल्दैछन् साथीहरूले। क्या रमाइलो छ नि। यहाँ चाहिँ हाम्रो कान्छा पुसै के अरे बेहुलाको सानो बुवाले ठेलिरहनु भएको छ। यता ब्याग बोकेर हिँड्दै हुनुहुन्छ हाम्रो बेहुलाको काकी। ओहो यस्तो माहौल थियो कि बाबा, लास्टै रमाइलो लागिरहेको थियो मलाई चाहिँ। एकदमै खुसी छु म, एकदमै खुसी छु। अँ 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 ठेल्नु सकेन र तान्दैछन् त्यहाँ त्यो दाइले। खैनी पनि मार्दै हुनुहुँदो रहेछ पछि पछि है लोकुन्दी। ल हामी चाहिँ लगभग लगभग अब घर आइपुग्न लाग्यो। यहाँ चाहिँ अब फेरि रितहरू के अरे हाम्रो किराँत राई संस्कार अनुसार चाहिँ अब रीतिरिवाज गर्नु पर्ने हुन्छ। यहाँ चाहिँ म चाहिँ आयौँ है आयौँ बेहुली लिएर आयौँ भन्दै कराइराखेको छु है। अनि उता पछाडि साइडतिर आइसक्यो सरिता, बेहुलाको आफ्नै ठुली दिदी। यस्तो रमाइलो छ। अरू जेसुकै होस् हल्ला गर्न चाहिँ छोड्नुहुन्न नि होइन साथीहरू। हामी चाहिँ अब चाहिँ यहाँ घर आइ नै सक्यौँ। अनि यहाँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो नानाले। त्यस पछाडि हामी सरासर घरतिर लाग्दैछौँ है। यहाँ चाहिँ हल्ला गर्नु छोड्नु हुँदैन। अनि यता हाम्रो छ्यामै पनि आइसक्नु भएको रहेछ, छ्यामा ढोकिदिन्छु म। अनि त्यस पछाडि हामी आइपुग्यौँ बेहुली लिएर। यता पुरा गुन्द्री सुन्द्री ओछ्याएर बसिरहनु भएको रहेछ। अब बेहुलालाई त्यहाँ गुन्द्रीमा राख्न अलिक सम्भवै छैन नि त, अनि हरेक कामहरू गर्नलाई एकदमै असहज के, रितहरू गर्नका लागि। अनि त्यही व्हिलचेयरमै राखेर अनि सबै कामहरू प्राय गरेको छौँ है।
जन्ती पर्छ गरे खोइ बेहुलाको छाता त छ, छाता ओढ्नै नपाई। ए मारो भयो।
खोइ गीत, गीत कहाँ गयो?
यो यता फर्काएर खिचौँ एउटा फोटो। अनि
के भयो नाकभरि छ त ऊ।
लगेर भिडिराख लाउनु पर्छ क्या भाउजूलाई।
यहाँ चाहिँ हाम्रो किराँत राई संस्कार अनुसार हामी चाहिँ अब बुहारी भित्र आउँदैछौँ। यहाँ के के गर्नुहुन्छ थाहा भएन, अब यहाँ हेर्नुपर्ने हुन्छ। सासूले पो दिन्छ त होइन?
अलिक कराउनु पर्यो क्या, भएन।
तिमीहरू कराएर झन्
सुनिएन सुनिएन, साह्रो कराउनु पर्ने
हाजिराको चुलामा आएको छ भन्नु पर्यो। अब यो हाम्रो चुलामा आयो
खोइ सुनिँदैन त के बाहिर गयो।
देवारी आफै भन्नुहुन्छ त।
हान्नु न हान्नु। घरि घरि कराउनु ल ठिक छ ठिक छ, अब अर्को हान्नु। बाहिर गयो, भएन भएन,
खोप्टा
मानेन है मानेन।
हुँदैन अरे क्या पित्रहरूमा, त्यस्तो बोल्नै हुँदैन अरे क्या खासमा।
ल बेहुला बेहुली
कता
अहिले बस्नु त्यहीँ।
त्यो त सासूलाई दिँदैन खुर्मी त।
यहाँ बुहारीलाई चाहिँ दिनुपर्छ क्या।
र त खोइ कान्छा अलिकति चाहिँ
एक घन्टा बोक्नु पर्ने होला दाइलाई।
यता
भुइँमा भुइँमा
अब भुइँमा पनि ठोक्नुपर्छ।
लु
एउटा खुट्टा नानी पहिले।
नानाले, ए नाना अलिकति यो गर्नु न हौ।
के उमेश दाइ हिँड्दैन के हो?
तिनचोटि फेरि एकचोटि
हामी नजाने पनि पानी अचाउनु लाउनु,
भयो होला।
सिन्दुर पोते गर्नु, तिनचोटि भए भयो
गर लु भयो। ब्यागमै ऊ यो केटीहरूलाई थाहा छ, त्यहाँ बोलाउँछु नि त।
भयो भयो।
यो पनि बोकेर यो दाइले हातमा बोक्नु, त्यो देब्रे हातमा आमाले तान्नुहुन्छ, मम्मी तान्नु।
तानो बुहारी भित्र आजबाट रङ्मीको बुहारी पक्का
आजबाट चाहिँ पक्का भयो बुहारी।
पक्का। ए रङ्मीको भन्दै रहेछु ल,
रङमीको
पुमाको हादिराको।
माइजूसँग बस। बत्ती, यो बत्ती बालौँ नै कहाँ छौ?
ए भरे सोइदिने होला, उहाँ दिने हो। ए है दाइ, घुमेर सोइदिने दिदीहरू पनि आएको बेलामा त।
ए सुनि त, अब सिन्दुर पोतेको कार्यक्रम गर नि, टिका लगाइदिन्छ
ए नगर न कान्छी।
सानीमाहरूले होइन? तपाईँहरूले टिका सकेपछि हामी मावली।
बेहुला पनि आज त थाकिसक्यो होला, यता झन्टङ उता झुल्टुङ पारेर। बेहुला थाकिसक्यो होला झल्टङ र झुल्टुङ पारेर।
यता फर्किनु भाउजू, त्यता फर्केर बस्नु। उमेश दाजु पनि हो। भेट्छस् कि भेट्दैनस्? अलिक निहुरिनु हो, त्यसरी गर्दा भयो।
उसले के दिए झ्यालको। अलिकति आइज त कान्छा। यिनीहरू पो पुरा परिपक्व भइसकेछ गाठे। के हौ?
बाँसको ढुक्रो कता छ?
मासतिर हाल्नु अनि तलतिर भुइँतिर अनि लगाइदिनु।
लु एकजनाले भन्नु न, अल्मलिन्छ।
2 3 अब लगाइदेऊ। तलतिर तलतिर तिनचोटि हान्नु। भुइँमा भुइँमा हान्नुपर्छ क्या तिनचोटि। बुढा खालाले सिकाएको सबै बिर्सिने केटा। अब लु लगाइदे। अलिक उता जाऊ। सट सटी चेपेर यसरी चेपेर यसरी चेपेर यसरी।
चेपेर दुईटा औँलाले। ल हो, ताली बजाऊ है, आजबाट चाहिँ पक्का बुढाबुढी है।
माथिसम्म अलिक उता जाऊ त।
अलिक माथिसम्म।
यहाँ माथिसम्म लगाइदे, यहाँसम्म।
हात धेर भयो तिमीहरूको। ओइ नाइ, हात नगर न ओइ,
माइतीहरू बाहिर माइतीहरू।
सानो यस्तो गर न।
माथि ढ्याप्प भयो अब।
ल दुई ल।
त्यो हात ए
कसरी हौ? त्यसरी अर्कोपट्टि त्यसरी होइन, यतै होला।
होइन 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 होइन, त्यही हो त्यही हो।
ए हो, चिम्टी निकाल्नु न ओ भित्र गएर झन् साह्रो भित्र पो बसिरहेछ।
चिम्टी। हजुर।
त्यो माइतीहरूलाई कुटेर खेदा।
माइतीहरूलाई बाहिर।
माइतीहरू न यहाँ कामै केही छैन। माइतीहरूलाई ऊ टोङ्गा कोम त कता मरिगयो। यो शुभ लगन हुने बेलामा मरिगयो त। अनि त यिनीहरू त बेहुलीको आमा र ऊ होइन त।
अलिकति घोप्ट्यो। ए शुभ लगन भयो भने गीत बजाउने।
अनि भाउजूले उता
अब ढोक्नु भने ढोका बुहारी।
आज मेरै हो भनेर तिनपल्ट यस्तोमा कुट्नु पर्छ। यिनीहरूले हतार बाँधिदियो। होइन कुटेको। ए कुटेको।
हो यसरी मिलाइदिनु पर्यो। छोडा छोडा मिलाइदियोस् न बेहुलाले, हेत्तेरिका हो।
अब खुट्टामा ढोक,
खुट्टामा ढोक।
हात नल्याऊ है, हात नल्याऊ। दुईटै खुट्टा
ए खुट्टा निकाल्छ छोडा नै यहाँ।
हातले होइन, शिर नै ढोक्नु पर्छ।
यता आउने
निधारले नै ढोक्नु पर्छ, हातले होइन। यहाँ ढोक्नु, ढुक खुट्टामा निहुरिनु पर्छ। अझै फेरि अर्कोचोटि पनि
मजाले।
यसरी ढोक्नु छिटो।
हो त्यसरी। अब तान्ने, बेहुलाले तान्ने।
बेहुलाले तानेर ताने जस्तो गर।
पहिला दाजु
हो
घरकोले सक्छ।
सिक्नु पनि पर्छ क्या। जान्ने जान्ने अनुसारले जानियो त। त्यहाँ राख, माझमा राख त्यहाँ अनि उ गर। अरू सबै सामान
यहाँ चाहिँ बेहुलाका आमा र बुवाले टिका लगाइदिनु हुँदैछ हाम्रो भदै बुहारीलाई। खै आशीर्वाद त दिनुहुन्न त।
ए
हाम्रो भान्जा र भान्जीहरूले थुप्रै छोरा पाइदिनु,
गिलास छैन त्यहाँ।
दर्जानै पुर्याउँदा पनि केही छैन,
एउटा छोरा एउटा छोरी है।
दर्जानै पुर्याउँदा पनि हुन्छ।
होइन, पर्दैन, पाल्नु सक्छ।
डाँडा काँडा
दाइ हो रते।
ल अब भयो।
ए घरको अझै छ? ए घरको अझै हुनुहुँदो रहेछ।
फुपूहरूले लगाइदिनुहुन्छ।
यहाँ ओ काकी छ नि त।
काकी हुनुहुँदो रहेछ। लु बेहुलाको काकी हुनुहुँदो रहेछ उहाँ चाहिँ।
बेहुलाको काकी। मजाले आशिक दिने है। दुईटा छोराछोरी दुईटा।
मेरो छोरा बुहारी, छोरा कान्छी बुहारी, म काकी सासू बेतुवा गाउँमा बस्छु। त्यहाँ हुँदैन मामा, माथिल्लो छेउमा जानुपर्छ।
कहाँको मान्छे कहाँ
हुन्छ ल्याउने।
ए लोकन्दा पैसा बाँड्नुपर्छ ल।
ए प्रत्येक भाइ अहिले तर म चाहिँ जे होस् अहिले लालीपप किन्ने खानुहोस्।
ल त नबोल्न, यहाँ भँदैन मेरो सल्लाह हुँदैछ। ल हामी चाहिँ ल
के भन्नु थाल्नु मलाई त हो है।
हामी चाहिँ अब अब नाति नतिना दुईटा पाइदियो है।
दुईटा सबैले मागेको मागेकै।
लु त लु लु लगाइदेऊ है त। मेरो भान्जा अब धेरै आशीर्वाद दिनु पर्छ होइन, राम्रो गरी खानु, अब दाम्पत्य जीवन राम्रो सुखमय बिताउनु, अनि छोराछोरी कम्तीमा पनि चारवटा पाउनु पर्यो होइन, दुईटा मात्रै होइन, चारवटा चाहिँ पाउनु पर्यो। चारवटा पाउनै पर्यो।
5 रुपियाँ।
ल है, म मामालाई तर्फबाट
अब त बुढोले हेर्ने, बुढीले सम्हाल्ने। अब बुढोको हातमा त हुँदैन पैसा।
माथि छ मेरो घर, भोलि पर्सि भेटघाट गर्नुपर्छ। राम्ररी अब तपाईँ सोलुको थुप्रो छ मेरो साथीहरू, सबैसँग चिन्जान्छ।
नाति दुईटा, अरूले धेरै दिनुभयो कि नाति एउटा।
ल तपाईँको दोस्रो।
ध्यान कुमार दाइले चारवटा भने भाउजूले तिनवटामा खसेर
दुईटा छोरा एउटा छोरी। जान्नु छैन छोरी मान्छेको पीडा।
त्यो पनि धेर भयो।
छोरा मान्छेलाई के
हुन्छ पैसा यत्रो दिएको अनि फोटो खिचिदिनु परेन।
यो सबैलाई
भान्जा यो पक्रिनु पक्रिनु।
ल है,
मैले त आशीर्वाद त्यति राम्रो दिएको।
कान्छा अलिक सिधा गर्दा।
बल्ल मेरो भान्जा बेहुला हुनुभएको, अब बेहुला भएको अनुसार प्रगति चाहिँ गर्नुपर्छ है।
एउटा दुईटा तिनवटा चारवटा।
अघि यता बस्नु पर्दैछ, त्यहाँको एन्टी लाइट परेर अघिको त एउटा राम्रो भएन। माउली भाइ
बस्नुहोस् राम्रोसँग, चाहिँ भाउजूलाई रिझाइ बुझाइ गर्नुहोस्। भाउजूको कुरा नसुन्नु, छोरो मान्छे भएर बुढीको कुरा सुन्नु हुँदैन है।
के भयो?
बाबाआमाको कुरा सुन्नुहोस् अनि भाउजूलाई हेला कहिले पनि नगर्नु है।
देवरको पो कडा आयो त।
कहिले पनि मनमा कुरा नलिनुहोस् भाउजूले पनि।
कान्छा साना बाउको अब आशीर्वाद यहाँ आशिक।
कसैले कान्छा सानो तपाईँहरूको
मर्दै आज।
पियास लागेर लागेर
आएको नि मर्दै।
तँ पनि खाने?
एकछिन टिका लगाइदिनु नानी, टिका लगाइसक्नु, टिका लगाइदिइसक्नु
ल ल ल ल ल, हामी त लगाइसक्यौँ।
पछि।
नखाने केही पनि? आहा, साँच्ची हो? ओहो, नराम्रो खबर पो सुनियो त।
बल्ल बल्ल उमेशको बिहेमा
ए के गरेको हौ त्यो?
टिका अनि उमेशको बिहा
खाँदै नखाने?
छ्या यो दाजु त
ल भरे बेलुका
यत्रो तराई बाटो कुदी कुदी पो आएको छु त भाइको बिहे खानुलाई। भाइको अनि
ल कस्तो मान्छे, निधारै देख्न छोडेछ माउलीले त।
बेहुला हो नि त।
यो त सकेको छैन मैले त फेरि।
ल बुहारी नानी ल है, अब राम्रो घर गरी खानु भने फेरि घर खानु होइन नि, राम्रो घर गरी खानु। अब आउनुभयो खुसी लाग्यो है, राम्रो मजाले घर गरी खानु। अब साथी ससुरालाई राम्रो सुख दिनु है।
फुपै त दक्षिणा के दिनु चेलीले
हामीले टिका लगाइदिनु हुँदैन।
अब माउलीहरूले माउली दाईहरूले दिएको आशीर्वाद लागोस्। अब अर्को उमा चाहिँ
मैले त हालिदिनँ।
एउटा व्यवहार पास्ने खानुपर्छ है नानी। ल अब बल गर्ने है।
नसन्दर गर्ने
अनि आमामामा यता खै
हामीले टिका लगाइदिनु हुँदैन कि?
मैले
एकछिन है, अब अनि एकछिन अब यो हाम्रो ल केटा तेरो पनि अब अर्कोचोटि चाहिँ बिहा छिट्टै खानुपर्छ है। तँ यसपालि लोकनमा बसेको छ दाईको है। ल
ए भुवन दाइ त उत्ताउले आमामामा।
यसको टीका लगाइ
ल ऊ किन ल घोडा किन है, घोडा किन है।
म पनि यहाँ छु त हौ छेउमा। औ भुवन दाइ
खै
हेलो
है
पुरै गालैभरि टीका लगाइ।
खै उठेर नमस्ते छिटो। हो ल ल
खोइ यहाँ मलाई
खै नमस्ते मलाई नमस्ते गरेको है।
पहिले दक्षिणा दिनु न अनि ढोक्छु।
त्यसलाई दिउँ भनेको कहाँ पऱ्यो।
ओइ के हो त सुलसुले पाराले त्यहाँ अलिक मुख बरबरा के भनेको केही सुनिन। ल अब दाम्पत्य जीवन राम्रो रहोस्, खुसीमय रहोस्, छोरा छोरी चारजना बनाउनु, आशीर्वाद लागोस्।
भतेरतिर त आइएकै छैन हौ। ल अब रेडी भइसक्यो होइन त हाम्रो भदै हो छोरा हो।
हजुर फुपू, अब रेडी भइसक्यो फुपू।
ल हाम्रो भतेर चाहिँ यतातिर छ। गाउँघरमा बारीको डिलमा बसेर टपरी र दुनामा खाने चलन गइसक्यो। त्यही पनि चाहिँ हामी चाहिँ आधी आधी चाहिँ अर्ग्यानिक रूपमै चलिराखेको छ। बारीको डिलमा छौँ हामी। त्यस्तो हाम्रोमा बबाल ट्रेन यस्तो उस्तो राख्ने चलन छैन। अनि यहाँ सामान्य यति चाहिँ यस्तो गरिएको छ। बसेर खाने ठाउँ चाहिँ ल कुर्सी टेबलसम्म चाहिँ रहेछ। हेलो हेलो, सब्सक्राइब गर्नु भन त्यहाँ। यत्तिको चाहिँ रहेछ यहाँ। यस्तो डाँडा पाखाको काखमा छ हाम्रो माइती गाउँ, मेरो माइती घर देख्न सक्नुहुन्छ गाइस होइन। बेहुला बेहुली त यता पो हो।
बेहुला बेहुलीले यहाँ मुख जुटो गर्छ नाना, अब उतातिर खाना अब गर्नुहोस् ल हवा ल बुहारी नानी नशर्माइ खानु है बुहारी नानी।
ए ल ल, बेहुला बेहुलीलाई त डबल डबल दिनुपर्छ अरे होइन, डबल भात खलास तेरो बिहेमा भन्थ्यो हामीलाई पहिले।
ल
अनि एकै भाग मात्र दिएको।
एक एक भागमा तर चटनी।
तेरो हजुर
उहिलेको जमानामा त्यसो भन्थ्यो, अहिले त कसले भन्ने र होइन?
र त अनि दाजे
हाम्रो छोरीबेटी बाटो छ नि, भिडियो कल गर मजाले।
हो नि। हो हाम्रो भोज सुरु भयो होइन त अब।
तर यो चल्ची त भएन क्या।
के हो भेना यो पारा? के हो पारा?
लु भाइ, यसो गर्नु, अब यसमा उ बोक्नु होइन, ल्याउनु।
रस पनि यहाँ लाउँ।
होइन, त्यस्तो होइन क्या, यहाँ छ त, यसको लागि त यसको यो हो त। यी ल हाल त एकैछिनमा सर्ट हुन्छ।
साली भेनाको डेटिङ चल्दैछ यहाँ गाइज होइन। निकै महिना भएको थियो भेटघाट नभएको।
त्यत्रो नि कति कति म त न्यास्रो लागिरहेको छ।
यहाँ अहिले साली भेनाको चाहिँ टक्क भेट भएर गफ जाँदैछ। म आइपुगिहालेँ अनि बोल्नै छोड्यो होइन। साली भेना यो कम्तीको छैन अरे, के हुँदै थियो नि कुरा। दुईजना मात्र मस्किँदै टाँसिएर बसिरहेको थियो।
म भनेपछि म यस्तै गर्छ नि।
मलाई देखेपछि चाहिँ अनि फेरि यिनीहरू यो भयो। अनि हाम्रो बिहे घर त्यहाँ तल यताबाट चाहिँ यस्तो देखिँदो रहेछ यहाँको दृश्य चाहिँ। बिहे भोज खाएर अब यहाँ नजिकै मेरो दाईको चाहिँ समाधि स्थलतिर नजिकै छ, त्यता जाँदैछौँ साथीहरू है। पहिले पनि दसैँमा आइयो, पानी परेको परेकै परेको परेकै, आउने मन कति थियो, आउन पाइएन। अनि अहिले चाहिँ हामी नानीहरू पनि छ, जाँदैछौँ। छिराउन नु यो मान्छे त कस्तो ल्याङ ल्याङै छ हौ। लिन
कति दामी यहाँ हेर्नु है।
हिँड न, हिँड न अगाडि, ऊ यहाँबाट निस्क, यहाँबाट। बोकेर लैजाऊ। खोलिदिनु हुँदैछ दिने। कहाँ हिँडेको नि यो? हो दिकुलाई भेट्न आएको। हामी चाहिँ नानीहरूसँग मेरो दाइलाई भेट्न आएको। फुल रोपेको त खै त एउटा छैन रहेछ।
के
फुल रोपेको पहिलेको खै एउटा छैन त।
हामीले फुल राखेको थियौँ,
हो नि,
खै त गायब भयो त
के गायब भयो?
फुल
यसको दिक्कु
हाम्रो। बजेको पनि छैन।
साकु बज्यो, मेरो बज्यो, तिमीहरूको त साकु बज्यो।
अनि मलाई
आऊ न त।
तपाईँको खिच्नु कति दामी देख्छ। मिस गरिरहेको छु। तपाईँ फेरि इमोसनल हुनुहुँदैछ कि क्या हो?
छुइनँ, जति छ मनमा छैन।
नचलाउन अहिले।
सबैजनाले यो ऊ खेल्दै त हुन्छ नि, घाँस काटिदिँदो रहेछ क्या।
के चाहिँ
यहाँको झोर नि
यहाँ चाहिँ दुबो राख्नु पर्ने क्या होइन? अहिले नै नुहाइन घन्काउ।
कसले गर्दैछ त?
यता आऊ त, यहाँ आउन एकपल्ट। नचलाउन के चाची न यहाँ चाची दिन्छ क्या छिटै।
चस्मा लगाइदिनु पर्यो दाजुलाई।
यसरी होइन है चस्मा।
तिमी आफ्नो काम गर न। यो के रे, यिनीहरूले कस्तो गरेको हौ?
के
घाँस यो काट्नुभन्दा यहाँको उखेलिदिए त हुन्छ नि त।
यहाँभित्र हुन्छ नि दिक्कु, हामीहरू त गाड्छौँ पो त है।
जाम सानो आउलो।
आँखा मेरो ओठैमा कि आँखीमा? आँखा मेरो
ल बिहेको चहल पहल यस्तो छ है साथीहरू। आमा लड्छ नि यो,
उतैबाट झरेको भए हुन्थ्यो, तर फेरि धेरै लामो बाटो हो।
झर झर झर। सगरमाथा त चढेर आउँछ मेरो छोरी।
कस्तो ऊ नेपालको नक्सा जस्तो छ नि,
ओ ओ हो हो, नुछा झर त लु।
यहाँ हेर्नु सेम नेपालको नक्सा।
ओह ओ हो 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 हो,
तपाईँको पनि बनाइदिन्छु,
पर्दैन मेरो।
तपाईँको गाई हेरोस् न कसरी।
साडी लगाएर
ओहो, अब म पनि झर्नु पर्ने हुन्छ गाइज।
कोसँग बोल्दै हुनुहुन्छ? हजुर चाल्न बनाउनु हुँदैछ फेरि।
नानी म पितो चाल्ने आम्दिनी भन्छ र अनि मात्रै कोप्याउनु गाह्रो पऱ्यो।
के हो?
ल हामी चाहिँ हाम्रो दाइलाई भेटेर फर्किसकेको छौँ होइन। अनि हजुरहरूलाई चाहिँ आजको मेरो भिडियोहरू त्यो के देखाएको थियो बोल्दिनँ, भयो छोड्दै।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिहेको चाहिँ रस्म मनाइगइरहेछ, देख्न सक्ने हुन्छ।
ल माउलीहरू चाहिँ दह्रो दह्रो भएर यहाँ माउली रित लिनको लागि चाहिँ तयार हुनुहुँदैछ हाम्रा बेहुलाका माउलीहरू।
आमा खै बोलाएको लु आउनु।
आमामामा एउटा सिँगै तिख्रा छ माउलीहरूको लागि, फिला।
तपाईँ
फिला तिख्रा तिख्रा। यहाँ त आ पनि गरिरहेछ त। यो किन आ गरेको? एउटा कान कसले खायो? ल हुँदैन। ल जेठोबाट अरे सबैभन्दा चाहिँ बेहुलाको माउली जेठो बाठो उहाँ पल्लो छेउबाट सुरु रहेछ। हेर्नु यहाँ।
काकीहरू यता आउनु, काकीहरू।
हामी दर्शक चाहिँ हुन्छौँ कि हुँदैनौँ? हुन्छौँ कि हुँदैनौँ?
तपाईँ त यहाँ बुढो माली, आमा बुढो मालीमा पर्नु भएछ। तपाईँहरू त्यहाँ गुड्रो ठाउँ त।
म माइजूको चाहिँ फोटो आउनु पर्दैन।
गुड। होइन, त्यहाँ गुन्द्रुक ठाउँ, त्यहाँ गुन्द्रुक बुढो मालीहरू खोइ,
म बुढो माउली होइन,
बुढो मालीहरू खोइ, खोइ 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 बुढो मालीहरू, अब बुढो माली चाहियो यहाँ।
बुढो माउलीको त कानै छैन हौ, के हो यो? बुढी माउलीलाई त कान छैन त।
सिनियर
त्यो सुनेकै छुइनौँ, के हो के हो?
अब उहाँहरूले हामीलाई अब राखिदिनु भएको रहेछ।
बोलेको
यो चाहिँ के भनेर राख्नु भएको रहेछ आफ्नो
आफ्नो भाषा छोडिदिनु।
ए सिम है, सिमहरू हेर्नु है, सिमै
ओको दिसो लागि त
मालिकी या पहिले सबैको
होइन, मालीलाई चाहिँ त्यसरी कुरा बटार्नु हुँदैन।
मसाला पाओ
यो चाहिँ बुढो मावलीको रीत। बुढो मावली, बेहुलाको बुढो मावली चाहिँ मेरो माइती, मेरो बुवा, मेरो ठुलो बुवाहरू पर्नुहुन्छ।
हाम्रो गाउँमा यसो परेको छ होइन, तपाईँहरूको पनि शिर नढलोस् भनेर जानु खोजेको होइन मैले।
भान्जा भान्जीले
नबुझी बोल्छौ, कहाँ पुग्यो त भन।
अब यस्तो भयो
घोडा टेक्छु के म धरती कहाँसम्म पुऱ्याउनु?
अब बुढो
यो कसको मावलीको पहिला के
हामी चाहिँ भइसक्यो।
उसो भए म के भन्न चाहन्छु यहाँ है, बुढो माउलाई हवा गर्नु भाग्यमान हुनु, आशीर्वाद फलोस् फुलोस्, हवा गर्छु, धरती साथ राखी म बोल्छु। मान्नुभयो यो वालङ्नी होइन, इमान्दारी गर्नुभयो, यो हवा गर्नुभयो,
मान्नुभयो हामीलाई बहुत हर्क लाग्यो होइन
मान्नुभयो धेरै हुनु दिनु सक्नु नथुक्नुलाई
एकदम सेवा सबैले दशमलाई जोडेर अब मालीहरूलाई सम्झिनु पनि एउटा ऊ है।
त्यो हवा गरे त हवा गरे त
बुढो माली त्यत्रो बुढो मालीहरूलाई
लु
म बत्ती
उता कसले त हौ?
तानेपछि पनि उ गर्नु परेन, सिरो भ्याउने गर्नु परेन।
सुधा।
ल बुढो माउलीले राखिसके के के हो? ए माउली माया पर्स निकालिँदैछ है। भोर्लाको पातमा।
कसलाई बोल्छु?
ल बुढो माउलीबाट सिरु भइसके। यो माउलीहरू साह्रै ढिलो रहेछ हौ।
हामी
यो माउलीले
चाहिँ के साह्रो ढिलो गरेको, धेरै नै गन्न थाल्यो। ल माउली।
खोइ त हामीले त ठेगाना लगाएकै थियौँ त अनि।
यो चाहिँ है ल अब छोरा बुहारीको चाहिँ राम्रो कमाइ खानु त्यही छ हाम्रो आशीर्वाद छ।
टाढा टाढा अब अघि आशीर्वाद दिएको।
धेरै धेरै यो चाहिँ
पोल्थो त ए फर्स्ट त पोल्थोमा हालिहाल्नु भनेको।
यो
माउली र बुढो माउलीको मिसायो है।
मिसाको अब
अर्को ठाउँमा भयो।
ल यहाँ चाहिँ हाम्रो बेहुली रक्सी नै देऊ क्या।
बियर हो
उहाँ।
यता कता
यताबाट।
यो एकजनालाई मात्रै
खाना छिटो।
ए त्यहाँ लोकलै खानु भएको।
होइन कहाँ बिदा
होइन चिनाको हो क्या।
खान्छ छैन।
राईको रितै।
के भन्नु न हौ।
बेहुलीको हातको खानु अरे क्या, बेहुलीको हातको दिएको तिम्सा गरेको।
माउलीहरूलाई तिम्सा गरेको अरे यो चाहिँ।
रक्सी नखानेलाई त्यो देऊ। पिसा यता रक्सी देऊ।
नहल्लाउनु है छ्या। यो भयो क्या। आमामामामा, शिर त ठाडो न ठाडो हो नि। हाम्रो बेहुली नाच्दै हुनुहुन्छ है। सक्क। के गरेको यो खाने पागलहरू। बियरले नै नुहाउने भए। के गरेको भयो क्या?